यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, साथै जय मसीह। र आज हजुरको बिचमा हुन पाउनु चाहिँ मेरो निम्ति अत्यन्तै खुसी र गर्वको कुरा हो। कारण मेरो जीवनमा पनि जब सेवकाईको सुरुवातमा यसै मण्डलीबाट होइन, मेरो आदरणीय पास्टर अथवा आत्मिकी पिता पनि हुनुहुन्छ पास्टर हरि खड्का, उहाँप्रति पनि म धेरै धन्यवादी छु र उहाँको निम्ति सायद जति धन्यवाद दिए पनि सक्दैन। आज म यस ठाउँमा छु होइन, परमेश्वरको योजनासँगै उहाँको सहायता र उत्साहको कारणले छु। र हजुरहरूले पनि अद्भुत पास्टर पाउनुभएको छ, अद्भुत शिक्षक अनि गोठालो पाउनुभएको छ। अनि एकचोटि हाम्रो पास्टरज्यूलाई सँगै मण्डलीमा अद्भुत रूपमा खटिरहेको मण्डली र सेवकाईलाई अगाडि बढाउनको निम्ति सहायता गर्नुहुने हाम्रो अग्रज सेवकाई गर्नुहुने जनहरूलाई हामी एकचोटि ताली बजाएर धन्यवाद दिन्छौँ। र रामेछापमा म सेवकाई गर्दैछु र रामेछापको मण्डलीसँगै दोलखाको मण्डलीबाट पनि यहाँहरूलाई अभिवादन छ र हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ, कारण तपाईँहरूले हाम्रो निम्ति प्रार्थनामा अवश्य पनि याद गर्नुभएको छ र त्यहाँ चाहिँ परमेश्वरको काम अद्भुत तरिकाले भइ नै रहेको छ। हामीले दुई ठाउँमा सेवकाई गर्ने गर्छौँ र अझै पनि आशा गर्छौँ त्यहाँ हजुरको प्रार्थनाको अझै खाँचो छ, हजुरले प्रार्थना गर्नु सक्नुहुन्छ। आमेन। हुन्छ। र तपाईँहरू धेरै हुनुभएछ होइन, अझै खुसी लाग्यो। मुलपानी मण्डली हरेक दृष्टिकोणले एकदमै आशिषित मण्डली छ है, जसको कारण आज हामी यतिका जनहरू देख्न पाएका छौँ। अनि यो चाहिँ ख्रिस्टको शरीर हो। हामी सबैलाई चाहिँ येशू ख्रिस्टले किन्नु भएको, उहाँले हामीलाई संसारबाट अलग गर्नुभएको उहाँका सन्तानहरू हौँ। थाहा छ, एउटा कुरा भन्न चाहन्छु, त्यसपछि म अलिकति हाम्रो वचनमा जान्छु। क्रुसमा येशू ख्रिस्ट चाहिँ मण्डलीको चाहिँ शिर येशू ख्रिस्ट हुनुहुन्छ र मण्डली चाहिँ येशू ख्रिस्टको शरीर हो। र हामी हरेक चाहिँ मण्डलीका त्यो शरीरका के हौँ? अङ्गहरू हौँ है। अनि हामी त्यो हाम्रो शरीरमा भएको अङ्गहरूलाई हेर्नुहोस्, कुनै पनि अङ्ग कम मूल्यको र बढी मूल्यको भन्ने हुँदैन। हाम्रो शरीरमा नङ छ, यसको पनि महत्त्वपूर्ण, यसको पनि भाग छ अथवा भूमिका छ है। हामी यहाँ जति पनि उपस्थिति छौँ सबैजना परमेश्वरको दृष्टिकोणमा बराबरी छौँ र तपाईँहरूको मूल्य परमेश्वरले राख्नुभएको छ। तपाईँहरूलाई परमेश्वरले अनमोल रगतले किन्नु भएको छ। सबैजना परमेश्वरको दृष्टिकोणमा अद्भुत हुनुहुन्छ। त्यसकारण तपाईँहरू परमेश्वरले किन्नु भएको, परमेश्वरले चुन्नु भएको, होइन, परमेश्वरद्वारा छानिएको, प्रेम गरेको असल जन हुनुहुन्छ। अनि यसलाई चाहिँ मण्डली भनिएको छ। थाहा छ, क्रुसमा येशू ख्रिस्टले रगत बगाउँदै गर्नुहुँदाखेरि उहाँले आफ्नो शिरबाट रगत बग्दै थियो, त्यसपछि हातहरूबाट रगत बग्दै थियो, होइन, शिरमा उहाँको काँडाको मुकुट लगाइएको थियो। त्यहाँबाट रगत बग्दै गर्दा त्यो रगत चाहिँ तपाईँको सम्पूर्ण शरीरभरि बगिरहेको थियो। सम्पूर्ण शरीर चाहिँ उहाँको शिरबाट बगेको रगतले चाहिँ रातो भएको थियो, ढाकिएको थियो। आज मण्डली चाहिँ येशू ख्रिस्टको रगतले ढाकिएको छ। आमेन। येशू ख्रिस्टको रगतले किनिएको छ। त्यसकारण हामी उहाँको हातमा छौँ र बाइबलले बताउँछ यूहन्नाको पुस्तक 10:27-28 हामी हेर्छौँ भने होइन, कसैले पनि उहाँको हातबाट तपाईँ र मलाई खोसी लैजान सक्ने छैन। उहाँले भन्नुभएको छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु, तिनीहरू मेरो पछि पछि आउँछन्, म तिनीहरूलाई अनन्त जीवन दिन्छु र कसैले पनि मेरो हातबाट खोसी लैजान सक्ने छैन। त्यसकारण तपाईँ र म येशू ख्रिस्टको मुठीमा छौँ, उहाँको पन्जामा छौँ। र अझै हामी हेर्छौँ भने यशायाको पुस्तक 49:15मा गएर हेर्छौँ भने चाहिँ एउटा आमाले आफ्नो बच्चालाई, एउटा बालकलाई छोड्न सक्दिनँ, अत्यन्तै प्रेम गर्नुहुन्छ। तर पनि कति आमाहरूले छोडेका छन्, तर येशू ख्रिस्टले भन्नुहुन्छ, म तिमीहरूलाई छोड्दिनँ, म तिमीहरूलाई त्याग्दिनँ, म भुल्न सक्दिनँ, कारण मैले तिमीहरूलाई चाहिँ मेरो हत्केलामा खोपेर राखेको छु। आमेन। त्यसकारण हामी सधैँ खुसी हुनुपर्छ र सधैँ हाम्रो जीवित परमेश्वरको आराधना गर्नुपर्छ। अनि यसैको निम्ति आज हामी यस ठाउँमा भेला भएका छौँ। अनि तपाईँहरू यहाँ हुनु चाहिँ अत्यन्तै ठुलो कुरा हो, अत्यन्तै महान कुरा हो संसारको निम्ति। यो चाहिँ अत्यन्तै मूल्यवान कुरा हो। त्यसकारण हामी चाहिँ सधैँ परमेश्वरको आराधना गर्नको निम्ति, हाम्रो जीवित परमेश्वरको आराधना गर्नको निम्ति यस ठाउँमा छौँ। अनि अघि मैले यूहन्नाको पुस्तक 10:27 भन्दै गर्दा मेरो भेडाहरूले मेरो स्वर सुन्छन्। हामी चाहिँ येशू ख्रिस्टको भेडाहरू हौँ र उहाँले उहाँको रगतले किन्नु भएको हो। तपाईँहरू पास्टरको पनि हुनुहुन्न। पास्टरलाई त तपाईँहरूको रक्षा गर्नुको निम्ति एउटा गोठालोको रूपमा परमेश्वरले नियुक्त गर्नुभएको छ। तर खासमा तपाईँ किनिएको चाहिँ येशूको रगतले हो। तपाईँ येशूको सन्तान हुनुहुन्छ, येशूको दास हुनुहुन्छ र तपाईँ हामीले सुन्नुपर्ने चाहिँ येशूको नै आवाज हो, कारण उहाँ हाम्रो मुख्य गोठालो हुनुहुन्छ र उहाँको आवाज हामीले दैनिक जीवनमा सुन्न आवश्यकता छ। आज सुन्ने विषयमा तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु, त्यही भएर यो कुरालाई मैले भन्दैछु। र सुन्नु, परमेश्वरको वचन सुन्नु हामी हरेक विश्वासीको जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
र विश्वास चाहिँ रोमीको पुस्तक 10:17 भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ अनि त्यो सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि जति हामी परमेश्वरको वचन सुन्छौँ अनि त्यति नै हामी परमेश्वरलाई चिन्दछौँ, अनि जति उहाँलाई चिन्छौँ त्यति नै उहाँको आराधना गर्छौँ है, उहाँको महिमा गर्न सक्छौँ अनि उहाँमा हामी आनन्दित हुन सक्छौँ। बाइबलमा सुन्नु र सुन्नु, सुन भनेर चाहिँ लगभग 1200 पटक उल्लेख गरिएको छ सम्पूर्ण बाइबलमा हामी हेर्छौँ भने। कारण यो धेरै पटक उल्लेख गरिएको छ, कारण यो चाहिँ महत्त्वपूर्ण कुरा छ। थाहा छ, जब हामी सुन्नु भन्ने शब्दलाई हेर्छौँ भने चाहिँ बाइबलमा चाहिँ जुन समा भन्ने शब्द हिब्रूमा र ग्रिकमा चाहिँ आकोई भन्ने शब्द छ, यसको अर्थ हुन्छ। हामी बारम्बार पुलपिटबाट वचन प्रचार गरिएको वचन सुनिरहेका हुन्छौँ, तर त्यो वचनले हाम्रो जीवनमा खासै असर पारिरहेको हुँदैन। त्यहाँ के भइरहेको छ थाहा छ? वास्तवमा हामीले सुन्न सिकेका छैनौँ, ठिक तरिकाले सुनिरहेका छैनौँ, सुन्नुमा कतै हाम्रो भुल भइरहेको छ। र सुन्नुको अर्थ चाहिँ त्यति बेला पुरा हुन्छ जति बेला हामी वचन ध्यानसित सुन्छौँ र आज्ञाकारी भएर त्यसलाई व्यवहारमा उतार्छौँ। त्यसपछि चाहिँ त्यो सुनेको वचन चाहिँ त्यहाँ गएर पुरा हुन्छ जब त्यो वचन चाहिँ व्यवहारमा परिवर्तित हुन्छ। त्यसकारण सुन्नुको अर्थ चाहिँ त्यस्तो हुन्छ। अनि हामीले कसरी सुन्छौँ, एक कानले अर्को कानले उडाउँछौँ, अनि त्यो वचन चाहिँ हृदयको गहिराईको अन्तस्करणमा बास गरेको हुँदैन र त्यहाँ जब त्यो हृदयको अन्तस्करणमा बास गर्दैन तब त्यसले काम गर्दैन। हाम्रो पास्टर राजनले भन्नुहुन्छ नि, बदामको गेडालाई तपाईँले खानुभयो र सक्लै निल्नुभयो भने के हुन्छ? त्यो सक्लै निस्किन्छ। त्यसले तपाईँ र मलाई, हाम्रो शरीरलाई कुनै पनि फाइदा दिँदैन। त्यसै गरी वचनलाई पनि हामीले सुन्छौँ। हामी मर्कुसको पुस्तकमा हेर्छौँ भने 4 अध्यायको खण्डदेखि हेर्छौँ भने 1 पददेखि त्यहाँ चाहिँ सुन्ने विषयमा छ, बिउ छर्नेको दृष्टान्त छ होइन। अनि त्यहाँ चाहिँ बिउ कोही जमिनमा, ढुङ्गेनी जमिनमा पर्छ, कोही काँडा उँधो पर्छ, कोही बाटो उँधो पर्छ, अनि त्यसपछि कोही बिउ चाहिँ मलिलो जमिनमा पर्छ। अनि बाइबलले बताउँछ मलिलो जमिनमा पर्ने बिउले चाहिँ फल फलाउँछ। त्यस कारण हामी जब सुन्छौँ भने चाहिँ त्यो सुनाइ चाहिँ यस्तो हुनु पर्यो, त्यसले चाहिँ फल फलाउनु पर्यो। आमेन। अनि त्यसरी चाहिँ त्यो वचनलाई पुरा भएको हामी थाहा पाउन सक्छौँ। र धेरै शिक्षाविदहरूले के भनेका छन् भने कुनै पनि कुरा सिक्नु सक्छौँ भने त्यो सिक्ने पहिलो आधार भनेको चाहिँ सुनेर नै हो। र परमेश्वरले हामीलाई सुन्नको निम्ति कान दिनुभएको छ र आत्मिक रूपमा सुन्नको निम्ति हाम्रो आत्मिक कानहरूद्वारा हामीले सुन्न आवश्यकता छ। बाइबलमा पहिलोचोटि सुन्ने विषयमा परमेश्वरले आफ्नो वचन सुनाउनुहुन्छ। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने 2:16 परमेश्वरले मानिसलाई भन्नुहुन्छ, तिमीहरूले सबै बगैँचाको फल खानु तर बगैँचाको बिचमा भएको रुखको फल चाहिँ नखानु। तर मानिसले पहिलोचोटि परमेश्वरले मानिसलाई दिएको काम भनेको के हो? सुन्नु नै थियो क्या। त्यो कुरा सुनेर पालन गर्न थियो। तर मानिसले त्यो पहिलो आज्ञा नै भङ्ग गरेको हामी देख्न सक्छौँ। उनीहरूले सुनेनन्, थाहा छ। त्यसो चाहिँ आदमले के गरेको हुन्छ? उत्पत्तिको पुस्तक 3:17 आफ्नो श्रीमतीलाई, स्त्रीलाई सुनेको हुन्छ। अनि स्त्रीले कसलाई सुन्छ भन्नुहोस् त? सर्पलाई सुन्छ। गलत ठाउँमा उनीहरूले सुनेको हामी पाउन सक्छौँ। गलत सुनाइको नतिजा चाहिँ भयङ्कर भएको हामी देख्न सक्छौँ। थाहा छ, ती पहिलो मानिसले गलत सुनेको कारण आज संसारमा सर्वत्र पापलाई तपाईँले छ्यापछ्याप्ती भेट्नुहुन्छ, छोइने गरेर, भेटिने गरेर, छाम्दा पनि भेटिने जसरी पाप, अधर्म, अपराधहरूलाई हामी भित्रै भएको र संसारमा सर्वत्र भएको देख्न सक्छौँ। यो सम्पूर्ण हुनुको पछाडि पहिलो रिजन के रहेछ? गलत सुनेको कारणले। त्यसकारण हामी इसाई जीवनमा छौँ, हामी विश्व मण्डलीमा छौँ भने हामीले सही तरिकाले सही वचनलाई सुन्न आवश्यकता छ। यसले चाहिँ हाम्रो जीवनमा अर्थ राख्दछ। थाहा छ, गलत सुनाइको कारण आज सम्पूर्ण संसारमा चाहिँ पाप आएको हामी देख्न सक्छौँ। अर्को कुरो, सुन्ने कुरा र बोल्ने कुरा भनेको चाहिँ सम्बन्ध हो। परमेश्वरसँग तपाईँ सम्बन्ध स्थापना गर्न चाहनुहुन्छ भने त्यो चाहिँ सुनेर नै हो। तपाईँ हामी परमेश्वरको वचनलाई सुन्दैनौँ र व्यवस्था गर्छौँ, आफ्नो कानलाई परमेश्वरको वचन सुन्न अनुमति दिँदैनौँ भने, आफूलाई परमेश्वरको वचन सुन्न सहमति जनाउँदैनौँ भने हाम्रो जीवनमा वचनको अनिकाल पनि पर्न सक्छ। प्रिय मित्र, हामी यो कुरा आमोसको पुस्तक 8:28-11 हामी देख्न सक्छौँ। त्यो चाहिँ कुनै अन्नको अनिकाल होइन, तर त्यो चाहिँ के को अनिकाल हो? वचन सुन्ने अनिकाल हो। इजरायलीहरूलाई परमेश्वरले वचन बोलिरहनु भएको थियो। परमेश्वर आफ्नो वचन बोल्नको निम्ति सधैँ इमान्दार हुनुहुन्छ, तर इजरायलीहरूले परमेश्वरको वचन सुन्न इमान्दार भएको छैन। जसको कारण परमेश्वरले भन्नुहुन्छ अब के हुन्छ, एक दिन वचन सुन्ने अनिकालहरू पर्न सक्छ। हाम्रो जीवनमा पनि यस्तै हुनसक्छ। जब हामी परमेश्वरको वचन सुन्नलाई व्यवस्था गर्छौँ अनि जब सुन्दैनौँ सुन्दैनौँ अनि हाम्रो जीवनमा परमेश्वरसँगको सम्बन्ध चाहिँ घनिष्ठ हुँदैन, त्यसपछि हामी टाढा टाढा हुन्छौँ अनि परमेश्वरको वचनको अनिकाल र खडेरी हाम्रो जीवनमा पर्छ। थाहा छ, जब परमेश्वरको वचनको खडेरी हाम्रो जीवनमा पर्छ, हामी एउटा मरुभूमिको लाइफ जिउँछौँ है। एउटा सुक्खा भूमिमा बाँचेको जीवन कस्तो हुन्छ, जहाँ पानी छैन, जहाँ हरियो कुराहरू देख्न पाउँदैन, जहाँ पर्याप्त मात्राको अक्सिजन हुँदैन। अनि हाम्रो इसाई जीवन पनि कहिलेकाहीँ नियास्रो जीवन होइन, कहिलेकाहीँ उडार लाग्दो जीवन हुन्छ, कारण हामीले यस परमेश्वरको वचनलाई सुन्ने पर्याप्त मात्रामा सुन्न सकेका हुँदैनौँ। जति हामी वचन सुन्दैनौँ, त्यो चाहिँ बाइकमा पेट्रोल जब हाल्दैनौँ भने अनि बाइक हामी चलाउँदै जान्छौँ भने पेट्रोल के हुँदै जान्छ? सिद्धिँदै जान्छ। अनि जब सिद्धिँदै जान्छ, त्यसपछि हामीले भर्न आवश्यकता छ। हाम्रो जीवनमा पनि सुन्ने कुरा यस्तै हुन्छ। जब सुन्दैनौँ, भएको कुरा पनि तपाईँले बिर्सिँदै जानुहुन्छ। अनि हामीलाई जब आवश्यकता पर्छ, त्यति बेला हामीसँग खाली दिमाग हुन्छ। जति हामी वचन सुन्छौँ, जति वचन सुन्छौँ, तपाईँ वचनले धनवान हुनुहुन्छ। त्यसपछि जब तपाईँलाई समस्या पर्छ, चिन्ता पर्छ, परीक्षामा तपाईँ पढ्न थाल्नुहुन्छ अनि विभिन्न परिस्थितिहरू तपाईँ हाम्रो जीवनमा आउँछ, त्यति बेला कसरी त्यो परिस्थितिको सामना गर्ने, कसरी तपाईँ आत्मिक रूपमा मजबुत हुने भन्ने कुरा चाहिँ त्यो वचनले तपाईँ मलाई उत्साह गरेको हामी देख्न सक्छौँ। र हामी जस्तो कुरा सुन्छौँ, हामी त्यस्तै नै बन्छौँ। जो मान्छेको सङ्गत गर्छौँ, हामी त्यस्तै बन्छौँ होइन। कुनै खराब व्यक्तिको सङ्गत गऱ्यौँ, उसलाई हामीले 10 दिन एक हप्ता मात्रै सुन्यौँ भने हाम्रो मुखबाट पनि त्यही खराब कुराहरू आउन थाल्छ। जब हामी परमेश्वरको जनहरूसँगको सङ्गत गर्छौँ, वचन सुन्दै जान्छौँ, त्यसपछि बाइबलले भनेको जस्तै हाम्रो मुखबाट पनि के निस्कन थाल्छ? परमेश्वरको वचन नै निस्कन थाल्छ। त्यसकारण हाम्रो कानहरूलाई हामी के कुरा सुन्नको निम्ति दिन्छौँ, यो पनि महत्त्वपूर्ण कुरा छ। बाइबलमा सुन्ने कुराहरू धेरै छन् र परमेश्वरले सुन्नको निम्ति उहाँको वचन राखिदिनु भएको छ। सँगै अडियो बाइबलहरू पढ्न नसक्ने हरूको निम्ति अडियो बाइबल छ। र कसरी हामी गलत कुरालाई सुन्नको निम्ति बढी समय दिइरहेका हुन्छौँ, जस्तो टिभीमा समाचार, युट्युबमा अन्य भिडियोहरू र विभिन्न अन्य सामग्रीहरू संसारका स्रोतहरूबाट हामीले सुनिरहेका हुन्छौँ र हाम्रो जीवनमा परमेश्वरको वचनले त्यति काम गर्न पाएको हुँदैन र हाम्रो जीवन चाहिँ एउटा आशिषमय र अर्थपूर्ण भइरहेको हुँदैन र पर्याप्त मात्रामा परमेश्वरको महिमा भइरहेको हामी देख्न सक्दैनौँ। त्यसकारण परमेश्वरले चाहिँ सुन्ने कुरालाई प्रशंसा गर्नुहुन्छ। थाहा छ, लुकाको पुस्तक हामी 10:38देखि हेर्छ भने चाहिँ मार्था र मरियमको घटना हामी सबैलाई थाहा छ। जहाँ चाहिँ के हुन्छ, मार्थाले चाहिँ अन्य कुरामा व्यस्त भइरहेको हुन्छ, अन्य शरीरका कुराहरूमा, संसारको कुराहरूमा उनी चिन्तित भएको हुन्छन् भने मरियमले चाहिँ जब येशू ख्रीष्ट उनीहरूको घरमा आउनुहुन्छ, त्यसपछि मरियम चाहिँ परमेश्वरको वचन सुन्नको निम्ति व्यस्त भएको हामी देख्न सक्छौँ। त्यसपछि थाहा छ, येशू ख्रीष्टले मार्थाको कामलाई प्रशंसा गर्नुहुन्न, तर मरियमले गरेको कामलाई चाहिँ जुन कुरा मरियमले छानेकी छिन् यो कुरा असल छ। आमेन। त्यसकारण वचन सुन्ने कुरा चाहिँ असल नै हो है। येशू ख्रीष्टले आफ्नो आमा र भाइहरूलाई जब येशू ख्रीष्टले वचन प्रचार गरिरहनु भएको ठाउँमा बाहिर खोज्दै आउँदाखेरि अरू चेलाहरूले चाहिँ तपाईँको भाइ र आमा बाहिर आउँदै हुनुहुन्छ भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? जसले मेरो वचन सुन्छ र तिनलाई पालन गर्छ तिनै मेरो आमा र भाइहरू हुन् भन्नुभएको छ। त्यसकारण आज हामी सम्पूर्ण मण्डली यहाँ यस ठाउँमा छौँ, हामी एउटै पिताबाट सुनिरहेका छौँ। हामी सम्पूर्ण येशू ख्रीष्टमा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू भएका छौँ। र एउटा मण्डलीको पास्टरले परमेश्वरको वचन सुन्न आवश्यकता छ, एउटा घरको बुवाले परमेश्वरको वचन सुन्न आवश्यकता छ, एउटा घरको आमाले वचन सुन्न आवश्यकता छ, एउटा घरको छोरा अथवा छोरीले वचन सुन्न आवश्यकता छ। र वचन सुन्न जब पहिला परमेश्वरको वचन सुन्छौँ त्यसपछि हामी अरूलाई सुनाउन सक्छौँ है। त्यसकारण पहिला आफू भरिन आवश्यकता छ, त्यसपछि हामी अरूलाई त्यो कुरा दिन सक्छौँ। त्यसकारण परमेश्वरसँग तपाईँ सम्बन्ध राख्न चाहनुहुन्छ, घनिष्ठ हुन चाहनुहुन्छ भने त्यो माध्यम भनेको चाहिँ परमेश्वरको वचन सुनेर नै हो प्रिय मित्र। त्यसकारण तपाईँ हामी परमेश्वरको वचन सुन्नको निम्ति आफैलाई दिउँ। कहिल्यै पनि हाम्रो दैनिक जीवनमा परमेश्वरको वचन सुन्ने कुरालाई व्यवस्था नगरौँ है, व्यवस्था नगरौँ। कतिचोटि हाम्रो मोबाइलमा के हुन्छ, वचन आएपछि त्यसलाई हामी स्क्रोल गरिदिन्छौँ, त्यसपछि अन्य कुराहरू, ड्रामाहरू या अन्य नाटकका कुराहरू, भिडियोहरू जो चाहिँ फन्नी भिडियोहरू आयो भने चाहिँ हामी चाख दिएर होइन एकदमै ध्यानसित सुनिरहेका हुन्छौँ। अनि हामी परमेश्वरलाई कतिको प्राथमिकता दिन्छौँ भन्ने कुरा त्यहाँनिर हामी देख्न सक्छौँ प्रिय मित्र। त्यसकारण जति हामी परमेश्वरको वचन सुन्छौँ त्यति नै हामी आराधना गर्न सक्छौँ, परमेश्वरलाई धन्यवाद दिन सक्छौँ है। हाम्रो जीवन चाहिँ त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुन थाल्छ, त्यसपछि हरियो हुन्छ, त्यसपछि हामी जे गर्छौँ त्यसमा हामी सफलता पनि प्राप्त गर्छौँ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। त्यसकारण वचन जब सुन्छौँ भने चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, हाम्रो जीवन चाहिँ उहाँले मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि कुनै पनि खतरादेखि डराउनु पर्ने छैन। उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई भरिएर पोखिने आशिष दिन्छु। भजनसङ्ग्रह 23 अध्यायमा जब वचन सुन्छौँ भने चाहिँ हामी भरिन्छौँ, त्यसपछि हाम्रो जीवनमा फल फल्न थाल्छ। लुकाको पुस्तक 8:18 अनुसार 30 गुणा, 60 गुणा अनि 100 गुणा। अनि येशू ख्रीष्टले त्यति बेला थाहा छ ठुलो स्वरले कराएर भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। प्रकाशको पुस्तकमा मण्डली, सातवटा मण्डलीलाई उहाँले एउटै कुरा भन्नुहुन्छ, कि जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ भनेर त्यहाँ बताएको छ। आज मूलपानी मण्डली सचेत हुन आवश्यकता छ। वचन सुन्ने विषयमा हामी हरेकको व्यक्तिगत जीवनमा परमेश्वरले तपाईँलाई केही भन्न चाहनुहुन्छ। आमेन। केही तपाईँको जीवनको बारेमा बोल्न चाहनुहुन्छ, तपाईँलाई सच्याउन चाहनुहुन्छ। काहीँ हामी चुकिरहेका छौँ कि, काहीँ हामी अल्झिरहेका छौँ कि, काहीँ हामीले बाटो बिराइरहेका छौँ कि, अनि उहाँले भन्नुहुन्छ मसँग तिम्रो निम्ति भन्नको निम्ति केही कुरा छ। अनि आज हामीले उहाँको आवाजलाई सुन्न आवश्यकता छ। त्यो आवाज चाहिँ पवित्र आत्माको आवाज हो। यो आवाजले कहिले पनि धोका दिँदैन। यो आवाजमा छल छैन। यो चाहिँ सत्यको आवाज हो। येशू ख्रीष्टले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हो। त्यसकारण जब हामी सत्यलाई सुन्छौँ हामी पनि सत्यमै हुन्छौँ। अनि एउटा अन्तिममा एउटा खण्डलाई म पढेर आमेन गर्न चाहन्छु। मर्कुसको पुस्तक 4 अध्यायको 21 पदमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, के बत्ती पाथी मुनि वा खाटमुनि राख्नलाई ल्याउँदछ र अनि के सामदानमाथि राख्नलाई होइन र? परमेश्वरले यहाँ चाहिँ सुन्ने विषयमा कुरा गर्दै गर्दा बत्तीको कुरा गर्नुहुन्छ। थाहा छ, सुन्ने कुरा चाहिँ एउटा ज्योतिसँग सम्बन्धित छ। जब हामी यसलाई यो शब्दलाई अध्ययन गर्छौँ भने तपाईँले मोमो भनेर भन्नुहुन्छ, जब मैले मोमो भने तपाईँको दिमागमा के आयो? तपाईँले होटलमा गएर खाएको मोमोको प्लेटको थाली अगाडि आएको छ कि छैन? त्यसले चाहिँ ज्योति ल्याएर क्या है। सुन्ने कुरा चाहिँ ज्योतिसँग सम्बन्धित छ। जब हामी सत्यलाई सुन्छौँ त्यसले तपाईँ र मेरो हृदयमा एक किसिमको ज्योति प्रकट गर्छ र त्यसले चाहिँ तपाईँ र मलाई स्वतन्त्र गराउँछ जब सत्यलाई हामी सुन्छौँ भने। त्यसपछि यहाँनिर भनेको छ तपाईँ र मलाई चाहिँ उहाँले के भन्नुहुन्छ, एउटा ज्योतिसँग तुलना गर्नुभएको छ है। ज्योतिसँग तुलना गर्नुभएको छ। थाहा छ एउटा टर्च कति बेला बल्छ? जति बेला टर्चमा पावर हुन्छ, ब्याट्री हुन्छ। त्यो ब्याट्री भनेको चाहिँ के हो? जब हामी जति सुन्छौँ त्यति हाम्रो जीवन पनि ज्योति जस्तै गरी चम्किन्छ र अरूलाई तपाईँ र मेरो जीवनले चाहिँ फरक पार्दछ। Hello check, hello check, hello check. बुझ्नुभयो नि? सो ब्याट्रीको भूमिका चाहिँ सुन्ने कुरासँग मैले भन्दैछु होइन। जब हामी सुन्छौँ अनि त्यसले चाहिँ हाम्रो जीवनमा फरक पार्छ। जब त्यहाँ चर्चमा येशू ख्रीष्टले भन्नुहोस् तिमीहरू संसारका ज्योति हौ, अनि उहाँले ज्योति हौ त भन्नुभयो, तर हामीले त्यो टर्च दिनुभएको छ अनि त्यसमा ब्याट्री हालेनौँ, चार्ज गरेनौँ आफैलाई। त्यो चार्जिङ भनेको चाहिँ के हो? वचन सुन्ने कुरा हो। जब हामी जति सुन्छौँ त्यति हामी चार्ज हुन्छौँ। अनि जब चार्ज हुन्छ ब्याट्रीमा त्यसपछि त्यसले अँध्यारोलाई चिरेर के गर्न सक्छ? ज्योतिलाई प्रकट गर्न सक्छ। त्यसकारण तपाईँ र मेरो जीवन पनि वचनलाई जब हामी सुन्छौँ भने चाहिँ त्यसलाई सावधान राख्दैनौँ हामी। तपाईँ र मेरो जीवन परमेश्वरले खाटमुनि राख्नको निम्ति चुन्नु भएको छैन संसारबाट। तपाईँ र मेरो जीवनलाई चाहिँ उहाँले सामदानमा राख्नको निम्ति बोलाउनु भएको छ। उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ डाँडामाथि बसालेका सहर हो, सामदानमाथि राखेका बत्ती हो, तिमीहरू चाहिँ चम्किनुपर्छ, तिमीहरूलाई चाहिँ सबैले देख्नेछ र तिमीहरू चाहिँ फरक मानिस हो। र मैले तिमीहरूलाई यही कामको निम्ति, चम्किनको निम्ति, अरूलाई उज्यालो छर्नको निम्ति मैले तिमीहरूलाई चुनेको हुँ। अनि उहाँले भन्नुहुन्छ त्यसको निम्ति के गर, तिमीहरूले पनि सुन, आफूलाई तिमीहरूले आफूलाई प्रज्वलित बनाऊ, आफूलाई जोसिलो बनाऊ, सुन, मेरो वचनले भर आफूलाई, त्यसपछि म तिमीहरूलाई चम्काउँछु। संसारमा हराइरहेको मानिसको बिचमा, अन्धकारमा हिँडिरहेको मानिसको बिचमा अनि अन्धकारपूर्ण संसारमा म तिमीहरूलाई ज्योति दिएर संसारमा राख्न चाहन्छु र तिमीहरूको जीवनबाट म मेरो महिमा गर्न चाहन्छु, मेरो काम गर्न चाहन्छु। अनि आज मण्डली चाहिँ ख्रीष्टको कार्य पुरा गर्नको निम्ति, ख्रीष्टको योजना पुरा गर्नको निम्ति छ। आज तपाईँहरू म यस ठाउँमा छौँ ख्रीष्टको योजना पुरा गर्नको निम्ति, ख्रीष्टको महिमा गर्नको निम्ति छौँ। त्यसकारण तपाईँहरूमा हामी हरेकजना खास छौँ, विशेष छौँ। आज तपाईँहरूले सुन्नु भएको छैन भनेर मैले यो भनेको होइन, तर वचन सुन्ने कुरा हाम्रो इसाई जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। थाहा छ, पहिलो परमेश्वरको आज्ञा नै वचन सुन्नको निम्ति हो। आज पनि मण्डलीमा सङ्गतिमा के हुन्छ थाहा छ? बोल्ने र सुन्ने कुरा नै हुन्छ नि। जब हामी यसमा इमान्दार हुन्छौँ के हुन्छ? हाम्रो जीवन चाहिँ जागृति हुन्छ, हाम्रो जीवनमा आशिष आउँछ, हाम्रो जीवन चाहिँ फलदायक बन्दछ। जस्तो सुकै परिस्थितिमा पनि त्यो वचनले तपाईँलाई मलाई अगाडि बढ्नको निम्ति सहायता गर्दछ। अनि ख्रीष्टको राज्यलाई वृद्धि गर्नको निम्ति, ख्रीष्टको राज्यलाई संसारको कुना कुनामा पुर्याउनको निम्ति त्यो वचनले, हामी भित्र बास गरेको वचनले सहायता गर्दछ। त्यसकारण तपाईँहरू अद्भुत हुनुहुन्छ अनि तपाईँहरू अत्यन्तै सुन्ने विश्वासी हुनुहुन्छ मण्डली। हाम्रो ग्रेगस मण्डलीका विश्वासी चाहिँ के हो? थोरै बोल्ने, धेरै सुन्ने। जब सुन्ने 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 अनि थोरै बोल्ने। किनकि बाइबलले के भन्छ? हरेक व्यक्ति चाहिँ सुन्नमा छिटो अनि बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भनिएको छ, होइन? जब हामी सुन्छौँ त्यसपछि क्षमा दिन सक्छौँ। जब हामी सुन्छौँ त्यसपछि परमेश्वरको महिमा गर्न सक्छौँ। जब हामी सुन्छौँ एकले अर्कालाई क्षमा दिन सक्छौँ, एकले अर्कालाई प्रेम गर्न सक्छौँ, एकले अर्कालाई ख्रीष्टको दृष्टिकोणले हेर्न सक्छौँ। त्यसकारण सुन्ने कुराले तपाईँ मेरो जीवनमा धेरै नै अर्थ राख्दछ। त्यसकारण हामी सधैँ वचन सुन्नेछौँ। आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र यो समय हाम्रो पास्टरज्यूलाई म दिन चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। आमेन। राम्रो कुरा हामीले सुन्यौँ, राम्रो कुरा सुन्यौँ जुन चाहिँ परमेश्वरको दासबाट। यो परमेश्वरको वचन किन सुन्न आवश्यक छ र सुनेपछि के हुन्छ, यो कुरा हामीले थाहा पाएका छौँ। पास्टर विक्रम श्रेष्ठ जो रामेछापबाट हुनुहुन्छ अनि दोलखामा सेवकाई गर्नुहुन्छ, उहाँले परमेश्वरको वचनबाट सुन्दर ढङ्गले बताउनु भयो र उहाँको परिवार, उहाँको सेवकाईको लागि हामी सधैँ प्रार्थना गर्छौँ र गरिरहन सक्छौँ। आमेन। अनि हाम्रो दिदी शर्मिला कोरिया सुरक्षित साथ हिजो पुग्नु भएको छ। मण्डली परिवार सबैलाई अत्यन्तै मिस गरेको छु र जय मसीह भन्नुभएको छ। सबैले जय मसीह भनिदिनु होला। हामी एउटा पदलाई पढेर सुरु गरौँ। मत्ती 3 अध्यायको 17 पदलाई, मत्ती 3 अध्यायको 17 पदलाई पल्टाउँ। अनि हेर, के गर रे? सबैले भनौँ न, हेर, मलाई नहेर तर येशूलाई हेर। फेरि भनौँ त, के गर रे? हेर। स्वर्गबाट एउटा आवाज आयो। कहाँबाट आउँदो रहेछ आवाज? अहिले भर्खरै हामीले के सुन्दै थियौँ? सुन्ने विषयमा सुन्दै थियौँ। अनि स्वर्गबाट चाहिँ आवाज आइरहेको छ प्रियहरू, स्वर्गबाट चाहिँ आवाज गुन्जिरहेको छ। स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। स्वर्गबाट एउटा यस्तो आवाज आइरहेको छ, आउँछ, आयो। प्रियहरू, नानी बाबुहरूको पनि आवाज आइरहेछ, छोडिदिनुहोस्, बच्चाहरूको स्वभावै त्यस्तै छ। सन्डे स्कुलमा दुईवटा ग्रुप भइरहेछ नि होइन, बाल एउटा जुनियर ग्रुप, एउटा सिनियर ग्रुप, अनि कतिजना काखे बच्चाहरूको चाहिँ बिचरा ग्रुपै छैन, आमा नै हो ग्रुप, त्यसको आमाहरूले नै सम्हाल्नु होला होइन। स्वर्गबाट के आयो अरे? एउटा आवाज आयो। हेर, स्वर्गबाट एउटा आवाज आयो। उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भनेदेखि परमेश्वर बोल्नुभयो। परमेश्वर के गर्नुभयो? बोल्नुभयो, सबै कुरा भयो होइन र? त्यो आवाज होइन र? त्यो आवाज आएको होइन र? परमेश्वरले के भन्नुभयो? यस्तो होस् भन्नुभयो, अनि त्यस्तै भयो कि भएन? हालेलुया। एकचोटि आमेन भनौँ त। आमेन। परमेश्वर बोल्नुहुन्छ भने त्यहाँ केही कुरा हुन्छ। परमेश्वर बोल्नुहुन्छ भने त्यहाँ केही कुरा हुन्छ। मानिसले बोलेर केही कुरा हुँदैन प्रियहरू, केही केही त होला तर सबै कुरा हुँदैन। आज नेताहरूले बोलिरहेका छन् होइन, भाषण दिइरहेका छन्, म जिताउनु भयो भने यस्तो गर्छु उस्तो गर्छु, अब धेरै झुटो कुराहरू मानिसहरूले बताइरहेका छन्। तर परमेश्वर सत्य हुनुहुन्छ, उहाँले जे बोल्नुहुन्छ त्यो पुरा हुनेछ। परमेश्वरले जे बोल्नुभयो त्यो भयो। हामीलाई थाहा छ, परमेश्वरको वचनले यही बताउँछ। त्यसकारण हामी बाइबल पढ्छौँ, त्यसकारण हामी परमेश्वर कसरी बोल्नुभयो, परमेश्वरले कसरी काम गर्नुहुन्छ, हामी त्यो कुरा थाहा पाउँछौँ, पत्ता लगाउँछौँ। प्रियहरू, आज मानिसहरूले त्यो कुरा थाहा पाएका छैनन्, हाम्रा छिमेकीहरूले त्यो थाहा पाएका छैनन्, हाम्रा साथीभाइहरूले त्यो कुरा थाहा पाउनु भएको छैन। यसैले हामीले थाहा पाएका छौँ, हामी परमेश्वरको आवाजलाई पहिचान गर्छौँ अनि हामी हाम्रा ती मानिसहरूलाई पनि बताउँछौँ। अनि एउटा भर्खर जन्मेको बालकले दुधको तृष्णा गरेर आमालाई खोजे जस्तै गरी हामी परमेश्वरले के भन्नुभएको रहेछ त्यो कुरा सुन्न बुझ्नको लागि हामी अत्यन्तै अत्यन्तै परमेश्वरसँग नजिक हुन मन पराउँछौँ। हामी मन पराउनुपर्छ, हामी अत्यन्तै नजिक हुनुपर्छ उहाँको आवाज सुन्नको लागि। त्यसैले यहाँ हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। कसले भन्नुभयो होला? हामी याद गरौँ त, यसो सोचौँ त, कसले भन्नुभयो? यो पिता परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यो सन्दर्भ हेऱ्यो भने येशू ख्रीष्टको बप्तिस्मा भएको छ। यहाँनिर येशू ख्रीष्ट भर्खर बप्तिस्मा लिएर पानीबाट निस्कनु भएको छ अनि स्वर्गबाट ढुकुर आएको छ अनि उहाँसँग बसेको छ होइन। उहाँको उसमा यहाँ तपाईँले अलि माथिदेखि पढ्नुभयो भने स्वर्ग खोलियो अनि परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको त्यहाँ देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्। भनेपछि परमेश्वर पिताले भन्दै हुनुहुन्छ, क्लियर गर्दै हुनुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन्। हेर्नुहोस् त, येशू ख्रीष्ट साँच्चैकै संसारमा तपाईँ र म जस्ता पापी मानिसहरूको लागि आउनुभएको थियो। यसमा कुनै पनि दुई मत छैन। यदि कसैले होइन भन्छ भने उसले गलत भन्दैछ, हामी झुकिनु हुँदैन। यसै कारण उहाँ आउनुभएको थियो, उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, मसाह हुनुहुन्थ्यो, क्राइस्ट ख्रिस्ट हुनुहुन्थ्यो र उहाँ आउनुभएको थियो भन्ने कुरामा हामी एकदमै ढुक्क हुन सक्छौँ र जससँग परमेश्वर पिता अत्यन्तै खुसी भन्नुभएको हामी देख्न सक्छौँ। स्वर्गबाट त्यो एउटा ज्योति, एउटा आवाज आएको कुरा छ। एउटा मैले तपाईँहरूको बिचमा केही बताएँ भने त्यहाँ केही कुरा आइरहेको हुन्छ, अथवा मैले प्रभात भने भने हेर्नुहोस् त, त्यो प्रभात भन्यो भने उनले हजुर त्यहाँ एउटा प्रतिक्रिया आउँछ, सँगै त्यहाँ केही छ कि भन्ने हुन्छ, हुँदैन?
बोलाइसकेपछि त्यहाँ केही हुन्छ नि, हुन्छ कि हुँदैन? किन बोलाएको होला भन्ने हुन्छ कि हुँदैन? हुन्छ नि। त्यहाँ केही ज्योति छ, त्यहाँ केही उज्यालो छ, त्यहाँ केही कुरा छ, त्यहाँ केही खबर छ। त्यसकारण सुन्नपर्छ हामीले। हजुर प्रतिक्रिया दिइहाल्नुपर्छ, त्यतिकै बोलाएको छैन होला भनेर होइन। परमेश्वर यसरी बोल्नुहुन्छ, त्यसकारण हामी ध्यान दिएर सुन्नुपर्छ। परमेश्वर आज मसँग बोल्नुहोस् भनेर हरेक दिन बाइबल खोल्न आवश्यक छ। परमेश्वर बोलिरहनु भएको छ। परमेश्वर चाहिँ आफ्नो वचनद्वारा, प्रिय पुत्रद्वारा बोल्न चाहनुहुन्छ, प्रकृतिद्वारा बोल्न चाहनुहुन्छ। उहाँको साधारण प्रकाश र विशेष प्रकाश भनेर हामी बाइबल क्लासमा अध्ययन गर्छौँ। परमेश्वर अहिले अरू कुराद्वारा बोल्नुहुन्न, त्यसैले हामीले सुन्न जरुरी छ। प्रिय, आवाजले कुनै प्रकारको एउटा ज्योति दिन्छ, ज्योति दिन्छ। यसलाई चाहिँ ग्रिकमा चाहिँ POHHNE, यसलाई के भन्ने, पोने अर्थात् फोने भन्ने शब्द चलाइएको छ होइन, यो आवाजलाई चाहिँ। अनि त्यसैले गर्दाखेरि परमेश्वर बोल्नुहुन्छ, त्यो एउटा ज्योति हाम्रो बिचमा आउँदछ। अनि केही कुरा आउँदैछ भने हामीले किन नसुन्ने त? परमेश्वरले हामीलाई केही भन्दै हुनुहुन्छ भने किन नसुन्ने त? किन प्रतिक्रिया नदिने त? हजुर किन नभन्ने त? हामीले भन्नुपर्छ। एउटा कोही व्यक्तिले बोलायो भने त अत्यन्तै महत्त्वपूर्ण हुन्छ भने परमेश्वरले भन्नुभएको कुरा अवश्य हामी सबैको लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले पहिलो आवाज पिताबाट आएको छ, त्यसपछि पुत्रले सुन्नुभएको छ। पिताबाटको आवाज पुत्रले सुन्नुभयो भने, पुत्रले बोल्नु भएको छ भने हामीले सुन्ने कि नसुन्ने? आमेन। हामीले सुन्ने। म सुन्छु। हामी सबै भनौँ न, म सुन्छु, म सुन्नेछु, म बारम्बार सुन्नेछु। किन बारम्बार सुन्न जरुरी छ थाहा छ? हामी बारम्बार बिर्सिन्छौँ, बिर्सिहाल्छौँ। अहिले यहाँ सुनेको अहिले बाहिर गएर बिर्सिन्छ। त्यसकारण बारम्बार सुन्न आवश्यक छ। राजाले अस्ति भन्दै हुनुहुन्थ्यो, मैले प्रभु यीशुलाई ग्रहण गर्नुभन्दा अगाडि सिटीभन्दा यता चाहिँ सबभन्दा बढी जान्ने मान्छे मै हुँ भन्ठान्थेँ। चिया पसलमा जान्थेँ, चिया खायो, खैनी माड्यो, गफ गर्यो, दुनियाँ सबै भेला भएका हुन्थे। अनि सबभन्दा बढी जान्ने चाहिँ मै हुँ भनेर गफ छाड्थेँ। त्यसपछि जब प्रभुले मलाई चुन्नुभयो, मैले विश्वास गरेँ, जति जान्ने पास्टर त कोही छैन होला भनेर प्रचार गर्दै गएँ, बोल्दै गएँ। अनि जब बाइबल कलेज गएँ त्यतिखेर थाहा पाएँ कि म त केही बोल्नै जाने रहेछु, मैले त केही जानेकै रहेछु, बेकारको फाइँफोटी लाएर हिँडिरहेको छु। अब चाहिँ म परमेश्वर बोलेको सुन्छु, म चाहिँ बोल्दिनँ। आमेन। जब हामी परमेश्वरबाट सुन्न थाल्छौँ, परमेश्वर बोलेको, परमेश्वरले मेरो बारेमा के भन्नुहुन्छ, परमेश्वरले पापको बारेमा, संसारको बारेमा, स्वर्गको बारेमा, उहाँ आफ्नै बारेमा, परमेश्वर को हुनुहुन्छ, हाम्रो भविष्य के हो, हाम्रो पछि हामी यस पछाडि के हुन्छ, यस्तो कुराहरू जब बाइबलबाट हामी सुन्न थाल्छौँ, सिक्न थाल्दछौँ, त्यसपछि हामी बोल्न बन्द गर्छौँ प्रियहरू। अनि याकुबले भने जस्तै सुन्नु धेरै, बोल्ने होइन, धेरै सुन्नु अनि गर्न थाल्छौँ हामी। ओ परमेश्वर, तपाईँले यस्तो भन्नुभएको रहेछ। जब बाइबल सिकेको छैन, जब हामी परमेश्वरबाट सुनेका छैनौँ भने चाहिँ मै भन्दा जान्ने, मै मात्रै बोल्ने भने जस्तो हामी हुन सक्छ। यसकारण सुन्नु अत्यन्तै महत्त्वपूर्ण छ। आज साँच्चै उहाँले पनि यही सन्दर्भ ल्याउनु भयो, त्यसकारण म धेरै दोहोऱ्याउन चाहन्न। सुन्नुको महत्त्वलाई नै तपाईँले आज बुझेको चाहन्छु। र पहिलो आवाज पिताबाट आएको छ, त्यसपछि पुत्रले सुन्नुभएको छ। अनि पुत्रले जे भन्नुहुन्छ त्यो हामी सुन्छौँ, पुत्रले जे भन्नुहुन्छ हामी त्यो सुन्छौँ। अनि पुत्रले के भन्नुभएको छ त्यो कुरा चाहिँ पवित्र आत्माले हामीमा सञ्चार गर्नुहुन्छ। हामीसँग त पवित्र आत्मा हुनुहुन्छ, विश्वासीसँग के हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। हामी सबैसँग पवित्र आत्मा हुनुहुन्छ। कोही कोही चर्चहरूले पवित्र आत्मा आउनु भएको रहन्छ अहिलेसम्म तिमीसँग भनेर आउनुहोस् आउनुहोस् भनेर गीत पनि त्यस्तै गाउने, अनि पवित्र आत्मा फेरि बोलाउने, अनि फेरि पवित्र आत्मा जानुहोस् है जानुहोस्, अहिले मलाई चाहिँदैन तपाईँ भनेर पठाइदिने गर्नुहुन्छ। चाहिँदा चाहिँदा बोलाउने, नचाहिँदा नचाहिँदा पवित्र आत्मालाई फेरि पठाइदिने, त्यस्तो गर्नुहुन्छ। त्यस्तो होइन, विश्वासीसँग पवित्र आत्मा सधैँभरि बस्नुभएको छ। आमेन। पवित्र आत्माले येशू ख्रीष्टले बोल्नुभएको कुरा, बाइबलको कुरालाई हामीसँग सञ्चार गर्नुहुन्छ, हामीलाई बुझाइदिनुहुन्छ, सम्झाइदिनुहुन्छ, सल्लाह दिनुहुन्छ। उहाँ सल्लाहकार हुनुहुन्छ। त्यसैले हामीले बाइबल हेर्नुपर्छ, पढ्नुपर्छ अनि सुन्नुपर्छ। यदि पढ्न जान्दैन भने सुन्नुपर्छ, मोबाइलमा पनि आउँछ, बारम्बार सिक्नुपर्छ, सुन्नुपर्छ, जसद्वारा हामी परमेश्वरलाई थाहा गर्न सक्छौँ, हामी उहाँको स्वभावलाई जान्न सक्दछौँ। यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भन्नुहुन्छ पिताले पुत्रको बारेमा। अब यस्तै पद अर्को ठाउँमा पनि छ, अलिकति एउटा कुरा बढी छ त्यहाँ, पढौँ त। मत्तीकै पुस्तक 17 अध्यायको 5 पदलाई पढौँ। अघि चाहिँ 3 को 17 पढ्यौँ, अब 17 अध्यायमा जाउँ अनि 17 अध्यायको 5 पदलाई पढौँ। तिनी बोल्दा बोल्दै हेर, यहाँ पनि के अरे, बोल्दा बोल्दै हेर, एउटा चम्किलो बादलले उनीहरूलाई ढाकिदियो। अनि हेर, बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। यहाँ पनि के भयो, यिनी मेरा प्रिय पुत्र हुन् अनि यिनीसँग म अत्यन्तै प्रसन्न छु। अनि एउटा थपिएको छ, यिनैका कुरा सुन। रहेछ कि रहन्छ? हेर्नुहोस् त, अत्यन्तै प्रसन्न छु, यतिसम्म त अघि पनि थियो, अब एउटा थपिएको रहेछ, यिनैका कुरा सुन। भनेपछि परमेश्वरले हामीहरूलाई यही भन्दै हुनुहुन्छ, मण्डलीलाई प्रियहरू, कि हामी सुनेको, उहाँबाट सुनेको परमेश्वर चाहनुहुन्छ। यिनैका कुरा सुन। के भन्नुहुन्छ परमेश्वरले, के भन्नुहुन्छ येशू ख्रीष्टले, के भन्छ बाइबलले, हामी सुन्न जरुरी छ। हो, संसारमा धेरै आवाजहरू छ होइन, हाम्रो आफ्नै प्राणको आवाज पनि छ, अनि यसले हामीलाई बारम्बार डिस्टर्ब गर्छ परमेश्वरका कुराहरू सुन्नलाई। संसारको आवाज हामी सुन्छौँ बढी साथीभाइहरूबाट होइन, अनि धेरै धेरै यस्ता कुराहरू, अनि शैतानले ती कुराहरू हाम्रो जीवनमा ल्याउँछ, अनि हामी यति डिस्टर्बमा, यति डिस्टर्बमा हुन्छौँ प्रियहरू। यसकारण हामी परमेश्वरको आवाज सुन्न जरुरी छ। परमेश्वरको आवाज सुन्न हामी बारम्बार यसलाई हामी बानीको रूपमा विकास गर्न आवश्यक छ। धेरै मानिसहरूले परमेश्वरबाट नसुनिकन केही गर्न चाहन्छ। परमेश्वरबाट सुन्नु चाहिँ छैन, तर केही नसुनिकन म केही गर्न चाहन्छु भन्छन्। वास्तवमा त्यसरी हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। बिहिबारको दिनमा सङ्गतिमा पास्टर विक्रमले त्यहाँ एउटा सन्दर्भ ल्याउनु भएको थियो। मोसाले के भनेर प्रार्थना गर्छन् प्रस्थान 33 अध्यायमा भने, तपाईँको उपस्थिति यदि जाँदैन भने यहाँबाट उता नलैजानुहोस् प्रभु भनेर प्रार्थना गर्छ होइन। यसकारण हामीलाई परमेश्वर चाहिन्छ जतिखेर पनि। आज गीत पनि हामीले यस्तै गाएका थियौँ, हे येशू तपाईँ मेरो यो प्रेमी, अनि मलाई येशू चाहिन्छ, संसारको पानीले मलाई मेरो तिर्खा मेट्न सक्दैन। यसकारण हेर्नुहोस् त, हामीलाई येशू चाहिन्छ, हामीलाई परमेश्वरको सल्लाह चाहिन्छ, परमेश्वरको अगुवाई हामीलाई चाहिन्छ। यसै कारणले गर्दा हामी परमेश्वरबाट सुन्न मन पराउँछौँ। हो, अरूबाट पनि सुन्नुपर्छ, तर फिल्टर गर्नुपर्छ, के कुरा ठिक यसले भनेको हो, के कुरा यसले गलत भनेको, हामीले सुन्नुपर्छ तर फिल्टर गर्न सक्नुपर्छ होइन। फिल्टर गरेर छान्न हामीलाई सक्नुपर्छ। यो चाहिँ हामी गर्न सक्छौँ नि त, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। यसैले हामीले धेरै मानिसहरूबाट सुन्न सक्छौँ, तर छान्न जरुरी छ। हामीले परमेश्वरबाट नसुनिकन केही गर्न सक्दैनौँ र परमेश्वरले सधैँ उहाँबाट सुनेको र त्यही अनुसार अगाडि गएको चाहनुहुन्छ। वास्तवमा चेलाहरूले हेर्नुहोस् त, यहाँ चेलाहरूले के गर्दैछन् यो मत्ती 17 अध्यायभन्दा, जब त्यहाँ प्रभु येशू ख्रीष्टको रूप परिवर्तन हुन्छ पहाडमा, अनि त्यस पछाडि त्यहाँ येशूका अत्यन्तै नजिकका चेला पत्रुस, याकुब, यूहन्ना हुन्छन्। अनि त्यहाँ प्रभु येशू ख्रीष्टको रूप परिवर्तन हुन्छ। अनि त्यतिखेर दुईजना पुरानो करारका अगमवक्ताहरू पनि देखा पर्छन् यो मत्ती 17 अध्यायमा, कि मोशा र एलिया पनि त्यहाँ उहाँसँगै बात गरिरहेका, कुरा गरिरहेका हुन्छन्। अनि पत्रुसले छिट्टै गएर भन्छन्, प्रभु हामी यहाँ भएको अत्यन्तै राम्रो भयो कि अब तपाईँहरू तिनजनालाई को लागि तिनवटा वासस्थान यहाँ बनाउनु पर्यो भन्छ। पत्रुसले अघि नै त्यस्तो सोच बनाउँछ कि वासस्थान बनाउने कुरा गर्छ त्यहाँ। पत्रुसले यसो भन्दै गर्दा किन यो त्यस पछाडि चाहिँ आवाज आउँछ थाहा छ, तिमीहरूले केही गर्नै पर्दैन, तिमीहरू गर्नुपर्छ भन्ने मानसिकताले ग्रसित छौ, तिमीहरूले केही गर्नु पर्दैन, सब मैले गर्छु, मैले गरेको छु, म गर्नेछु, तिमीहरूले केवल सुन। त्यही भएर त हेर, सुन, हेर, स्वर्गबाट एउटा यस्तो आवाज आयो, यिनी नै मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अत्यन्तै प्रसन्न छु, यिनैका कुरा सुन। तिमीले वासस्थान बनाइरहनु पर्दैन, तिमीले केही गरिरहनु पर्दैन। आज रूढिवादी शिक्षाहरूले मण्डलीमा यस्तै भन्छन्, केही गर्नुपर्छ, केही गर्ने, केही गर भन्छ। अनि व्यवस्थाले, पुरानो करारले पनि यही कुरा भन्छ, केही गर। तर अनुग्रहले भन्छ केही गर्नु पर्दैन, ख्रीष्टले गर्नुहुन्छ, ख्रीष्टले गर्नुहुन्छ। अनि तिमीहरू चाहिँ केवल सुन, सुन, अनि त्यस पछाडि परमेश्वरले तिमीलाई मार्ग प्रशस्त गरेको कुरा तिमीले थाहा पाउने छौ। अनि जहिले पनि प्रियहरू, हाम्रो शत्रुले पनि यही भन्छ, दुष्टले पनि यही भन्छ, दुष्टले पनि यही भन्छ, दुष्टको एउटा आवाज छ अनि यही भन्छ कि तिमी यस्ता हौ, तिमी त्यस्ता हौ, तिमी यस्तो, तिमी उस्तो, तिमी एउटा विश्वासी हो भनेदेखि तिमीलाई किन राम्रो भएन, किन तिमी धनी भएनौ, किन तिम्रो रोग निको भएन, किन तिमी समस्याबाट भएर जाँदैछौ, यस्तो खालको एउटा आवाज पनि त्यहाँ आउँदछ। यदि तिमी परमेश्वरको जन हो भने, विश्वासी हो भने तिमीलाई त सब कुरा राम्रो हुनुपर्ने थियो, यो आवाज पनि छ संसारमा। यदि यदि भन्छ होइन। यो अघि हामीले पढेको मत्ती 3 अध्यायबाट अलिक अगाडि गयो भने मत्ती 4 अध्यायमा येशू ख्रीष्टको परीक्षा हुँदाखेरि त्यहाँ शैतानले के भन्छ, त्यहाँ शैतानको आवाज पनि छ, उसले भन्छ यदि तपाईँ परमेश्वरको पुत्र हो भने के गर रे, यी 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 तिनचोटि यदि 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 भनेको छ उसले। यदि हो भनेदेखि ढुङ्गालाई रोटी बनाउनु रे, मन्दिरको टुप्पाबाट हात फाल्नु रे, उसको पाउमा दण्डवत गर्नु रे, भनेपछि यदि भन्छ उसले। उसले झुक्क्याउने काम गर्छ जहिले पनि। आदम र हव्वालाई पनि फसाउँदा यस्तै भनेको थियो उसले, यस्तो हो नि, यसो भने हो नि भनेर त्यसलाई अलिकति बङ्ग्याइदिने काम चाहिँ शैतानले गर्छ। अनि यहाँ पनि यदि यदि भन्ने कुरा उसले जब गर्छ भने परमेश्वरले यदि भन्नुहुन्न, येशू ख्रीष्टले यदि भन्नुहुन्न, लेखिएको छ भन्नुहुन्छ।
हेर्नुहोस् त, लेखिएको छ। भनेपछि परमेश्वरले बोल्नु भएको छ, यिनी मेरा प्रिय पुत्र हुन् भन्नुभएको छ। प्रियहरू, आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ, तिमी मेरो प्रिय पुत्र हौ। आज पनि तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि परमेश्वरले तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अत्यन्तै खुसी छु। हामीलाई देखेर परमेश्वर खुसी हुनुहुन्छ। अघि पास्टर विक्रमले भन्दै गर्दा होइन, तपाईँहरू धेरैजना हुनुभयो यहाँ, म पहिला पनि थिएँ अनि त्यस पछाडि यहाँसम्म परमेश्वरले लानुभयो, आज हजुरहरूलाई देखेर म अत्यन्तै खुसी छु भन्दै गर्दा साँच्चै नै परमेश्वरले अझ बढी धेरै तपाईँ र मलाई देखेर जहिले पनि भन्नुहुन्छ, म तिमीसँग अत्यन्तै खुसी छु, अत्यन्तै प्रसन्न छु। तपाईँले यो नसोच्नुहोस् कि मलाई कसैले वास्ता गर्दैन, मलाई कसैले बोलाउँदैन, मलाई कसैले सोध्दैन, मेरो कोही छैन, होइन? तपाईँले यसरी नसोच्नुहोस् आफूलाई कि परमेश्वरले भन्नुहुन्छ तिमी मेरो प्रिय पुत्र हौ, तिमी मेरो प्रिय छोरी हौ। प्रिय भन्ने शब्द याद गर्नुहोस् त, यिनीसँग म अत्यन्तै प्रसन्न छु, तिमीसँग म अत्यन्तै खुसी छु, तिमी मेरा हौ, तिमी पानीबाट भएर जाँदा, तिमी आगोबाट भएर जाँदा तिमी जल्ने छैनौ, तिम्रो साथमा म हुनेछु। हेर्नु त, मैले हत्केलामा खोपेर राखेको छु। यो कसले भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वर बोलिरहनु भएको छ, हामीले सुन्न आवश्यक छ। यो कसरी थाहा पाइन्छ? जब परमेश्वरले बोल्नुभएको कुरालाई हामीले सुन्छौँ अनि हामी थाहा पाउन सक्दछौँ। अर्को एउटा आवाज छ, उसले भन्छ यदि हो भनेदेखि त खै त, खै त तिम्रो, खै त प्रगति भयो, खै त, खै त निको भयो भने होइन, खै त तिमी समृद्धि भयो, जहिले ऐया छ, जहिले आथा छ, जहिले यस्तो छ, जहिले उस्तो छ, जहिले गनगन छ, खै त, खै त, यदि, यदि, त्यो आवाज हामीसँग। शैतानले यदि भन्छ, परमेश्वरले भन्नुहुन्छ मेरो पुत्र भन्नुहुन्छ, अनि त्यस पछाडि येशू ख्रीष्टले भन्नुहुन्छ लेखिएको छ, बाइबल लेखिएको छ, परमेश्वर बोल्नु भएको छ, लोकस हामीसँग छ। यसकारण हामी बाइबलबाट उहाँको आवाज सुन्छौँ र हामी भन्छौँ त्यस्ता आवाजहरूलाई लेखिएको छ, परमेश्वरले भन्नुभएको छ। हामी भन्छौँ यदि, यदि, यदि भनेर कसैले हामीलाई भन्छ भने, हाम्रै साथीभाइहरूले पनि हामीलाई भन्छ भने यदि, यदि तिमी यस्तो हो भने खै त, खै त भन्छ भने लेखिएको छ, परमेश्वरले मलाई भन्नुभएको छ, तिमी मेरो प्रिय पुत्र हौ, म तिमीसँग अत्यन्तै खुसी छु। आमेन। बुझ्दैछौँ हामी? हामी के भन्न सक्छौँ? लेखिएको छ। येशू ख्रीष्टले शैतानलाई के भन्नुभयो मत्ती 4 अध्यायमा? अघि भने उसले भन्छ यदि, यदि, यदि तपाईँ परमेश्वरको पुत्र हो भने यसो गर। येशूले के भन्नुहुन्छ? म हो पनि भन्नुहुन्न, म होइन पनि भन्नुहुन्छ। लेखिएको छ, लेखिएको छ भन्नुहुन्छ कि एकचोटि पढौँ त, मत्ती 4 अध्याय पढौँ, हामी पल्टाएर पढौँ, त्यसपछि हामी अन्ततिर थोरै कुरा बताएर प्रभु भोजको सेवामा हामी जानेछौँ। हुन्छ? मत्ती 4 अध्यायमा 3 पदतिर हेर्नु भने अनि परीक्षा गर्नेले उहाँकहाँ आएर भने तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने भन्छ उसले, हुनुहुन्छ भने रे, हुनुहुन्छ भन्दैन उसले, भने, इफ, यदि भनेर त्यहाँ इङ्ग्लिस बाइबलमा प्रयोग गरिएको छ। यसैले याद गर्नुहोस् त, हुनुहुन्छ भने भन्छ उसले, अनि यस्तो यस्तो गर्नुहोस् भनेर उसले बताउँदछ। उसको निर्देशनमा चल्नुपर्ने येशू ख्रीष्ट जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। अनि येशू ख्रीष्टले 4 पदमा के भनेर जवाफ दिनुहुन्छ? तर उहाँले जवाफ दिएर भन्नुभयो यो लेखिएको छ। हेर्नुहोस् त, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्नेछ, जिउनेछ। त्यसैले गर्दा हामीले भन्न सक्छौँ यो लेखिएको छ। कसैले भन्ला त बाइबल नपढ, अनि हामी भन्न सक्छौँ म कति बाइबल पढ्नु। कसैले भन्ला त चर्च नजा, आज त थाकेको छस्, तपाईँको प्राणको आवाजले बेसी भन्छ त धेरै थकित छस्, यति टायर, यति गाह्रो भएको छ तँलाई, यति भर्खर बिरामीबाट उठेको नि के चर्च जान्छस्, चर्च जाउन्जेल त मोबाइलमै आइहाल्छ, त्यहीँबाट हेर, होइन? सङ्गति नजा, प्रार्थनामा नजा, सुसमाचारमा नजा। यस्तो आवाजहरू हाम्रो प्राणभित्रबाट आउन सक्छ। होइन, लेखिएको छ। आमेन। लेखिएको छ। परमेश्वरको वचनले भन्छ तिमी मेरो प्रिय पुत्र हौ, म उहाँको पुत्र हुँ, म उहाँको पुत्री हुँ, म छोरी हुँ, मसँग उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। त्यसपछि अलिक तल गएर पनि हेर्नुहोस् त, 6 पदतिर हेऱ्यो भने हामी पाउँछौँ। अनि उहाँले उहाँलाई भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, फेरि भन्छ उसले, हुनुहुन्छ भने नि भनिदिन्छ फेरि, हुनुहुन्छ भने, हेर्नुहोस् त, हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो होइन, किनभने यो लेखिएको छ उहाँले तपाईँ, उसले पनि भन्छ लेखिएको छ भनेर अलिक फरक फरक प्रकारले भन्छ उसले। तर प्रभुले भन्नुहुन्छ फेरि यो लेखिएको छ। तल्लो 7 पदमा गएर उहाँले फेरि लेखिएको छ भन्नुहुन्छ। 3 पटकसम्म उहाँले लेखिएको छ भन्नुहुन्छ। भनेपछि आज यही लेखिएको वचन तपाईँ र मसँग छ भने हामी किन वचनलाई नसुन्ने, किन वचनलाई हामी नपढ्ने? प्रियहरू, यो तिनवटा कुरा हामी याद गरौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ कि परमेश्वर पिताको आवाज छ, उहाँले भन्नुहुन्छ तिमीसँग म अत्यन्तै प्रसन्न छु, तिमी मेरो प्रिय पुत्र हो। शैतानको पनि आवाज छ, त्यही शैतानले हो सबैलाई यहाँ संसारमा चलाउने र अरू सबै साथीभाइदेखि लिएर हाम्रो प्राणलाई पनि छैन उल्टा चलाउने। अनि त्यस कारणले गर्दाखेरि त्यो आवाज पनि छ, यदि यदि भन्छ उसले, अनि त्यसलाई हामी चिर्न सक्नुपर्छ। अनि पुत्र येशूको आवाज छ जो बाइबल हो। अनि यी तिनवटा कुरालाई हामीले याद गरौँ। पिताले भन्नुहुन्छ मेरो प्रिय पुत्र हुन्। शैतानले भन्छ यदि हो भने मात्रै भन्छ, हो भने बिचैमा छ उसको, टुङ्ग्याएको छैन उसले, हो भने होइन। अनि पुत्रले भन्नुहुन्छ लेखिएको छ, बाइबल लेखिएको छ। अनि यो चाहिँ मण्डली हो। अनि हामी परमेश्वरबाट सुन्छौँ होइन। धेरैचोटि हामी यो कुराहरूबाट टाढा पुग्दछौँ र अरू कुराहरूमाथि हामी भरोसा राख्न पुग्दछौँ प्रियहरू। त्यसकारण याद गरौँ, तपाईँलाई डर ल्याउने कुराहरू थुप्रै हुँदछन्, होइन होला भन्ने शङ्का ल्याउने कुराहरू धेरै हुन सक्दछ। चारवटा कुराले तपाईँ असाध्यै शङ्कालु बन्न सक्नुहुन्छ। चारवटा कुराले, चारवटा सले, चारवटा स बताएर म अन्त गर्छु, हुन्छ। सपनाले तपाईँलाई होइन जस्तो बनाइदिन्छ कहिलेकाहीँ। यस्तो यस्तो सपना देखेँ, यही सपनाले पो मलाई लान्छ क्यारे भन्नुहुन्छ। विपनाले त लाँदैन तपाईँलाई, सपनाले लान्छ? लाँदैन नि, हुन्छ। धेरैचोटि सपनाले गर्दा तपाईँहरू म आत्तिन्छौँ र शङ्कै शङ्का गर्छौँ र परमेश्वरको वचन लेखिएको छ, परमेश्वरले मलाई के भन्नुभएको छ भन्ने कुरातिर हामी भुलि पठाउँछौँ। सपनाले हाम्रो जिन्दगी चल्दैन। आज मैले यस्तो खराब सपना देखेँ, यस्तो खराब, राम्रो देखेँ, राम्रो, के राम्रो के नराम्रो, मासु र भात खाएको रातभरि देख्नुहुन्छ, बिहान उठ्दा भोक्कै लागिरहेको हुन्छ। त्यो पुरा भयो त? सपना पुरा भयो त? बिहान उठ्दा पनि टन्न अगाइरहनु पर्थ्यो नि, त्यसो भए त रातभरि खाएको हो नि त। त्यसकारण सपनामा नजिउ प्रिय, सपना सपनै हो। कहाँबाट लड्न आँटेको देख्नुहुन्छ तर ओछ्यानमै पल्टिरहनु भएको छ उठ्दाखेरि, होइन? भनेपछि त्यो होइन रहेछ नि त। सपना होइन क्या प्रियहरू, त्यो झुट हो क्या। त्यो किन आयो, कसरी आयो, भ्रम हो कतिचोटि। कोही कोही कुनै कुरा केही हुन सक्ला, मिल्ला, त्यो मिल्यो भन्दैमा जहिले आज सपना यस्तो देखेँ के भयो लौ न नि, सपनामा नजिउ, वचनमा जिउ। परमेश्वर बोलिरहनु भएको छ। आमेन। सपना एउटा सपनाले गर्दा तपाईँहरू मलाई साह्रै तनाव बनाउँछ। अर्को समाचार, समाचार हेर्नुहोस् त, पत्रिका पल्टायो, यहाँ पल्टायो, यहाँ, त्यही भएर यहाँ निकालिरहेको मैले यो अहिले आमामामा काटिहालेछ नि, लौ न लौ न ल हानिहालेछ नि, लौ न लौ न ल किचिहालेछ, किच्छ त हिँडेपछि अब के भयो त्यहाँ? अनि म पनि हिँडेँ भने किच्छ होला, अब प्लेनै नचढ्नु, गाडी नचढ्नु, केही नगर्नु। समाचारले यति हुने हो कि नहुने हो थाहा छैन, त्यही समाचारले तपाईँलाई यति तनावग्रस्त बनाइदिन्छ। लेखिएको छ, परमेश्वरले मलाई के भन्नुभएको छ, ठिकै छ त, किचिएर मरे पनि स्वर्गमा त फेरि हुन्छु त, परमेश्वरसँग उपस्थितिमा त हुन्छु त, खोइ त त्यो चाहिँ बिर्सेको, खोइ सम्झेको। त्यसकारण यो समाचारले तपाईँ र मलाई व्याकुल नबनाओस्, सपनाले व्याकुल नबनाओस्। त्यो वास्तविक होइन भए पनि त्यसले हामीलाई केही फरक पार्दैन। अर्को कुरा के छ थाहा छ? सम्पत्ति। सम्पत्तिले मान्छेलाई यति गाह्रो बनाएको छ नि, नहुने बरु ठिक छ, भयो भने आमामा कसले खाइदेला, कसले चोर्देला, के होला, अहिले घरमा कतिजनाको के भइसक्यो भने भइसक्यो, त्यो सम्पत्ति हो नि त, त्यहाँ केही छ नि, केही छैन भने के हुन्छ? हिँड्ने एउटा माग्ने मान्छेले एउटा 1000को पैसा पायो अरे होइन, अनि यो गर्छु त्यो गर्छु ऊ गर्छु भने धेरै कुरा गर्यो अरे, लास्टमा त 1000 रुपियाँ भेटाएको 1200 1300 पुग्छ अरे हिसाब गर्दा, केही गर्दा पनि भएन। त्यसपछि आ यो टेन्सन हो भनेर लगेर त्यो 1000 रुपियाँ त्यहीँ फाल्दैछ, केही पनि किनेन। सम्पत्ति चाहिँ त्यस्तै हो प्रियहरू। यसो भयो भने यसो गरौँला, उसो गऱ्यो भने उसो गरौँला भन्नु, त्यति भयो भने पुग्दैन, फेरि हुँदैन। अनि फेरि दुईवटा घर होला, दुईवटा गाडी होला, अस्ति भन्यो नि त मैले 4 करोडको गाडी रे, यस्तो यस्तो विलासिताहरू बढ्दै जान्छन्। त्यसकारण परमेश्वरले दिइदिनु भएको छ त्यसैमा सन्तुष्ट, त्यो सहजी राम्रो छ फेरि। त्यसकारण सम्पत्तिले तनाव बनाउँछ। परमेश्वरको वचन लेखिएको छ, उहाँले के भन्नुभएको छ भन्नेबाट हामीलाई टाढा बनाउन सक्दछ। अर्को के हुनसक्छ? सपना, समाचार, सम्पत्ति, अर्को समय। बुढो हुन लागिसके, जागिर खाएको छैन, बिहा भएको छैन, अरूले यति गरिसक्यो उति गरिसक्यो, समय मेरो गइसक्यो। समय, परमेश्वरको समयलाई हामीले याद गरौँ। जे हुन्छ परमेश्वरको इच्छा अनुसार हुन्छ, उहाँको समय अनुसार हुन्छ। पाए भए ठिक छ, भएन भने ठिक छ, बिहा गर्न पाए पनि ठिक छ, बिहा गर्न नपाए पनि ठिक छ, होइन? छोराछोरी भए पनि ठिक छ, नभए पनि परमेश्वरलाई थाहा छ के दिनुपर्छ के दिनुपर्छ। समय बितिसक्यो, समय समय समयले लिएर ला यतिखेर भइसक्यो उतिखेर भयो, समयलाई लिएर बढी चिन्तित हुने गर्छौँ हामी। त्यसकारण समयले पनि हामीलाई व्याकुल नबनाओस्। यी चारवटा सलाई होइन, तर सन्तुष्टि। जब परमेश्वरको वचन लेखिएको छ हामी आउँदछौँ भने परमेश्वरले मलाई के भन्नुभएको छ भन्ने कुरामा हामी बुझ्दछौँ भने यी कुराले चाहिँ हामीलाई अत्यन्तै आनन्दित बनाउँछ। र हामी यो सोचलाई लिएर आज अगाडि जाउँ कि परमेश्वर मसँग के भन्दै हुनुहुन्छ, उहाँले मलाई के भन्नुभएको छ। यी सबै संसारका आवाजहरूलाई म सुन्ने छैन, तर म परमेश्वरको आवाजलाई सुन्नेछु, उहाँले मलाई केही बताइरहनु भएको छ, त्यसले मेरो जीवनमा ठुलो बदलाव ल्याउनेछ, परिवर्तन ल्याउनेछ र उहाँको महिमा हुनेछ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। प्रभु भोजको सेवामा स्वागत छ। हामी प्रार्थना गरौँ। धन्यवाद, तपाईँले हाम्रो लागि क्रुसमा जे गर्नुभयो, मेरो लागि तपाईँ जानुभयो, मेरो लागि तपाईँले सम्पूर्ण हो त्यो अधर्म, सम्पूर्ण त्यो पाप र त्यो सम्पूर्ण भारी तपाईँले बोक्नु भएर क्रुसमा लगेर खतम गरिदिनु भयो। प्रभु, त्यो दिन त्यो समयलाई याद गर्दै सम्झिँदै तपाईँ नआउन्जेल प्रभु तपाईँको मृत्युको प्रचार गर्ने शक्ति र साहस हामी प्रत्येकलाई दिनुहोस्। हामी प्रत्येकलाई तपाईँको टेबलमा बसेर खान योग्य बनाउनु भएको लागि धन्यवाद चढाउँदछौँ। धन्यवाद प्रभु, सबै कुराको लागि माग्छौँ येशू प्रभुको नाममा, आमेन।
मुकुट पहिराउँछ थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, पुनः तपाईँको सदा। हामी धोइएका छौँ थुमाको रगतले, पुनः तपाईँको सदा। मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, पुनः तपाईँको सदा। हामी धोइएका छौँ थुमाको रगतले, पुनः तपाईँको सदा। रगतले मलाई धोइन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटो पायो, उद्धारको बलिदानमा मलाई धोइन्छ। हिउँभन्दा सेतो पारेर पारेर मेरो येशू प्रभुको बलिमा, मेरो येशू प्रभुको बलिमा। रगतले मलाई धोइन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटो
हुन्छ, यहाँ हामी जतिजनालाई कचौरा पुगेको छैन, सबैजना आउनुहोस्। यहाँ नपुगेको जति हामी यहीँ उभिनेछौँ र यहाँबाट हामी कपबाट एकैचोटि लिनेछौँ। यसमा जुस अझै हाल्नुहोस् न। एकैछिन है, एकैछिन, एकैछिन, बाँकी छ। उता फर्किनु सबैजना, चोक्नु सँगसँगै झुन्डाउनु परेन, हामी एकसाथ भन्नु भन्नु हुन्छ। हामी सबैले पायौँ। हुन्छ, आज चाहिँ अद्भुत भएको छ। कहिले कचौरा बाँकी भयो भनेर गर्दैन, आज सकिएको छ, कचौरा थप्नुपर्ने भएको छ होइन। त्यसकारण हामी जतिले पाएका छौँ सबैजनाले एकसाथ खानेछौँ। हुन्छ, आउँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि एक दुईवटा सूचना छ, ध्यान दिनु ल। चना, ए सूचना,